नेपालका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति कोइरालाको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। अन्तिम संस्कार अघि पूर्व प्रधानमन्त्री कोइरालाको पार्थिव शरीरमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय झण्डा ओढाएर सम्मानसहित श्रद्धाञ्जली अर्पण गरेका थिए। कोइरालाको सम्मानमा पशुपतिमै नेपाली सेनाले सलामी दिएका थिए। कोइरालाको पार्थिव शरीरमा उनका भतिज अतुल र सुधांशु कोइरालाले दागबत्ती दिएका थिए।
कोइरालाको कार्यक्रिया पनि उनका भतिजबाटै हुने भएको छ। सोमबार राति अकस्मात भएको कोइरालाको निधन पश्चात कोइरालाका इष्टमित्र सबै अन्तिम संस्कारमा सहभागी भएका थिए। एउटा सन्त तर असाधारण नेताको अन्त्येष्टिका कारण अहिले पनि सिङ्गो मुलुक नै दुखित बनेको छ। कोइरालाको अन्त्येष्टि कार्यक्रममा मुख्य तीन दलका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। कोइरालाको पार्थिव शरीरमा एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड, एमाले वरिष्ठ नेता माधव नेपाल लगायतका नेताहरूले अन्तिम श्रद्धाञ्जलीका लागि पशुपतिको आर्यघाटमा पुगेका थिए। त्यसैगरी श्रद्धाञ्जली अर्पण गर्न काठमाडौँ स्थित विभिन्न विदेशी राजदूतावास तथा कूटनीतिक नियोगका प्रमुखहरू पनि आर्यघाट पुगेका थिए। नेपालका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापतिको अन्त्येष्टि स्थलमा आम सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। आम सर्वसाधारणहरूले उनको आत्माको चिरशान्तिको कामना गर्दै पशुपतिमै नाराबाजी समेत गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति एवं नेपालका पूर्व प्रधानमन्त्री सुशील कोइरालाको राजकीय सम्मानका साथ आज पशुपतिको आर्यघाटमा अन्तिम श्रद्धाञ्जलीसहित दाह संस्कार गरिएको छ। उहाँको पार्थिव शरीर र मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबिसी रिपोर्टर गणेश खनिया, आर्यघाट, काठमाडौँ।